नमस्कार, खाँडादेवी आवाजमा स्वागत छ। खाँडादेवी गाउँपालिका वडा नम्बर 4 को ठूलो सामुदायिक वनमा बिहिबार वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ, प्रमुख प्रशासक अधिकृत नारायण लामिछाने, डिभिजन वन कार्यालय रामेछापका प्रमुख ओम सागर भण्डारी, खाँडादेवी गाउँपालिकाकी निवर्तमान उपाध्यक्ष मखमली श्रेष्ठ, वडा नम्बर 4 का वडाध्यक्ष कृष्ण प्रसाद पौडेल, निवर्तमान वडाध्यक्ष धनबहादुर मानन्धर, पूर्व गाविस अध्यक्ष भक्तबहादुर श्रेष्ठ लगायत वडावासीहरूको सहभागितामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। खाँडादेवी गाउँपालिकाको आर्थिक सहयोग तथा हेफर प्रोजेक्ट नेपालको प्राविधिक सहयोग र गाउँ विकास केन्द्रको सहजीकरणमा खाँडादेवी गाउँपालिकाका सबै वडाका विभिन्न समूहका कृषकहरूलाई बहुवर्षीय घाँसको बिउ तथा बेर्ना वितरण गरिएको छ। कृषि तथा पशुपालन उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत बिउ र बेर्ना वितरण गरिएको हो। किसानलाई केमुका बिरुवा 30,000, सुपर नेपियर 25,000, मुलाटो 20,000, बदामे 10,000 गरी जम्मा 85,000 घाँसका बेर्ना वितरण गरिएको छ। त्यस्तै मेन्दोलाको बिउ 80 केजी, इपिलिपिल 25 केजी, इन्दु 10 केजी र भटमासे 20 केजी गरी जम्मा 135 केजी घाँसको बिउ वितरण गरिएको परियोजनाका संयोजक माधव ढकालले जानकारी दिनुभयो। खाँडादेवी गाउँपालिका वडा नम्बर 8 र 9 मा सुन्तला जातको बाली पकेट विकास कार्यक्रम अन्तर्गत सुन्तला, जुनार र कागतीका गरी 8,500 बिरुवा वितरण गरिएको छ। वडा नम्बर 8 र 9 मा चारवटा समूहका 110 किसान परिवारलाई ती बिरुवा वितरण गरिएको हो। सुन्तला जातको बाली पकेट विकास गर्ने उद्देश्यले समूह निर्माण गरी ती वडाहरूमा कार्यक्रम सञ्चालन गरिएको छ। किसानलाई 2 दिने सुन्तला जातको बाली पकेट विकास तालिम समेत प्रदान गरिएको छ। यसैगरी वडाबाट सिफारिस भएर आए बमोजिम 10वटा उन्नत जातका बिउ बोयर बोका समेत किसानहरूलाई प्रदान गरिएको छ। खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञान कुमार श्रेष्ठको प्रमुख आतिथ्यता र प्रमुख प्रशासक अधिकृत नारायण लामिछानेको विशेष उपस्थिति तथा गाउँ विकास केन्द्रका अध्यक्ष मखमली श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो। खाँडादेवी गाउँपालिका वडा नम्बर 5 फकरबासमा 3 महिने ब्युटिसियन तालिम शुरू भएको छ। सामुदायिक विकास समाज सीडीएसको आयोजना तथा चाइल्ड नेटवर्क फाउन्डेसन जर्मनीको आर्थिक सहयोग, स्किल नेपालको प्राविधिक सहयोग तथा खाँडादेवी गाउँपालिकाको सहकार्यमा तालिम शुरू भएको हो। प्राविधिक तथा व्यावसायिक सिप र कृषि तालिम मार्फत रोजगारी सिर्जना तथा उद्यमशीलता प्रवर्धन परियोजना अन्तर्गत तालिम भएको हो। तालिम उद्घाटन कार्यक्रममा खाँडादेवी गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ, उपाध्यक्ष रमा घिसिङ, प्रमुख प्रशासक अधिकृत नारायण लामिछाने, निवर्तमान गाउँपालिका उपाध्यक्ष मखमली श्रेष्ठ, परियोजनाका संयोजक कृष्ण श्रेष्ठ, फिल्ड संयोजक सुखराम घिसिङ लगायतको सहभागिता रहेको थियो। खाँडादेवी गाउँपालिकाको उद्योग शाखाले हालसम्म 421वटा व्यवसाय तथा उद्यम दर्ता प्रमाणपत्र जारी गरेको छ, जसमध्ये यस आर्थिक वर्षमा 43वटा नयाँ व्यवसाय दर्ता भएका छन्। त्यस्तै यस वर्ष 3वटा उद्योग बन्द गरिएका छन्। गाउँपालिकामा हालसम्म संगठित व्यवसाय रोजगारीतर्फ 1181 जनाले रोजगारी प्राप्त गरेका छन्। खाँडादेवी गाउँपालिका वडा नम्बर 3 भिरपानी स्वास्थ्य चौकीमा स्वास्थ्य बच्चा प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्य संस्थामा नै सुत्केरी गराउन र पूर्णखोप लगाउन उत्प्रेरित गर्ने तथा बच्चामा हुने कुपोषण अन्त्य गरी वृद्धि विकासमा उत्प्रेरित गराउन सो प्रतियोगिता आयोजना भएको हो। प्रतियोगितामा स्वास्थ्य संस्थामा सुत्केरी भएका, पूर्णखोप लगाउन नियमित आएका महिला र बच्चाहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा 0 देखि 11 र 12 देखि 23 महिना समूहका बच्चा र उहाँहरूको आमाको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुनेलाई पुरस्कार प्रदान गरिएको छ। खाँडादेवी गाउँपालिका 3 भिरपानीको आहाल डाँडामा खनिएको आकाशे पानी संकलन पोखरीमा पानी ल्याउनको लागि कुलो निर्माण कार्य भइरहेको छ। सो पोखरीमा च्यान डाँडा, चिसापानी र सुलीथुम्काको समेत पानी ल्याउने गरी कुलो खन्ने काम भइरहेको गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले बताउनुभयो। गाउँको सिराना निर्माण गरिएको पोखरीमा वर्षामा परेको पानी विभिन्न पाखाबाट कुलोमा संकलन गरेर ल्याई पोखरी भर्ने योजना बनाइएको छ। पोखरीमा जमेको पानीले पानी रिचार्ज गर्न सहयोग गर्ने र साना मूल फुट्ने तथा आसपासको जमिनलाई पोसिलो बनाउने विज्ञहरूको भनाइ छ। खाँडादेवी आवाज आजलाई यति नै। भोलि फेरि आउनेछौ। नमस्कार।